साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ। र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारबाही गरिदिनुहोस्। कारबाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारबाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारबाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ।